श्रोता साथी, बालबालिकाहरूको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा स्वागत छ। म हुँ तपाईँको आफ्नै साथी विजय। हामीलाई प्राविधिक कक्षाबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, तपाईँ यो कार्यक्रम पोखराको विभिन्न रेडियो स्टेसनका साथै हाम्रो वेबसाइट www.milijuli bolaun.orgमा लगइन गरेर सुन्न सक्नुहुन्छ। आजको हाम्रो कार्यक्रम क्षेत्रीय अनुसन्धान केन्द्र बागवानी लुम्लेमा गएर तयार पारेका छौँ, जहाँ हाम्रो साथी सञ्जीव पौडेल र अन्जु दाहालले त्यहाँ तालिममा आउनुभएका शिक्षक तथा तालिम सहजकर्तासँग केही कुराकानी गर्नुभएको छ। त्योभन्दा अगाडि हामीले गत हप्ता आयोजना गरेको खुला कविता प्रतियोगिताको निर्णय हजुरहरूलाई सुनाउँछौँ, जुन प्रतियोगितामा दुईजना साथी विजय हुनुभएको छ, जसमा निर्णायकद्वारा गरिएको निर्णय अनुसार बाल मन्दिर उच्च माविका कक्षा 9 मा अध्ययनरत साथी सुजन छेत्री विजय हुनुभएको छ। यस्तै भोटिङ सिस्टमको आधारमा जनजागरण नमुना सामुदायिक विद्यालयका कक्षा 8 मा अध्ययनरत साथी सुशीला मजकोटी विजय हुनुभएको छ। बधाई छ दुवै साथी सुजन र सुशीलालाई। साथै अन्य प्रतियोगी साथीहरूलाई पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद। ल त साथी, अब भने हाम्रो कार्यक्रम सुन्नतर्फ लागौँ है त।
आज हामी लुम्लेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा छौँ र आज पनि हामी छुट्टै प्रस्तुति गर्नेछौँ र सर्वप्रथम यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम चाहिँ म परिचयबाट जान चाहेँ।
म विनोद प्रसाद पन्त, म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा अध्यापन गर्छु र म अहिले यहाँ पोखराका विभिन्न प्राथमिक विद्यालयमा अध्ययन गर्नुभएका शिक्षकहरूसँग छलफल गर्नको लागि ट्रेनरको रूपमा आएको छु।
नमस्कार, म भोलानाथ अधिकारी, मेरो कार्यरत विद्यालय श्री गौरीशङ्कर महिलाल उच्च मावि ल्वाङगलेल।
नमस्कार, म शान्ति पौडेल, कालिका प्रावि पोखरा 25 खाल्से। म यहाँ यही राइट फर चिल्ड्रेनले दिएको 2 दिने ट्रेनिङमा सहभागी हुन आएको।
नमस्कार, म नारायण बास्तोला, मेरो विद्यालय श्री कालिका प्रावि।
एउटा तालिम दिइराख्ने क्रममा पनि तपाईँले पनि बुझ्नु भएको छ होला बाल अधिकार भनेको के हो। तपाईँ आफैले पनि एउटा आफैमा पनि एउटा प्रशिक्षक हुनुहुन्छ र हजुरले बताइदिनुहोस् न बाल अधिकार भनेको के हो त?
हस्, धन्यवाद। बाल अधिकार भनेको सामान्यतया एउटा बालकले उसको जुन बाल्यकालमा उसले पाउनुपर्ने अधिकारहरू भन्ने बुझिन्छ र त्यसमा के के पर्छ भन्दा अहिले हामीले उसले राम्रो शिक्षा पाउनु पर्यो, उसले राम्रो स्वास्थ्य पाउनु पर्यो र उसले घरमा स्कुलमा राम्रो वातावरणहरू पाउनु पर्यो र उसले आफ्नो लागेका कुराहरू भन्न पाउनु पर्यो र सम्पूर्ण सेवा सुविधाबाट ऊ वञ्चित हुनु भएन। यी सबै कुराहरूलाई समग्र रूपमा बाल अधिकार हो भनेर लिएको पाइन्छ।
म चाहिँ अब भोलानाथ सरतर्फ जान चाहेँ। हजुरको विचारमा चाहिँ बाल कर्तव्य भनेको चाहिँ के जस्तो लाग्छ?
मेरो विचारमा बाल कर्तव्य भनेको बालकले गर्न सक्ने, गर्न हुने जति व्यवहारहरू हुन्छन् उसले गर्न सक्ने भन्दा माथिको त्यसलाई बाल कर्तव्यभित्र पर्दैन। गर्न सक्ने र गर्न मिल्ने, गर्न हुने जति व्यवहारहरू छन् त्यो नै बाल कर्तव्य हो भन्ने लाग्छ मलाई।
हामी धेरै सुन्ने गरेको शब्द छ बालमैत्री र धेरै पनि बालमैत्री विद्यालय बनाउनुपर्छ, बालमैत्री वातावरण बनाउनुपर्छ भन्ने कुरा आइराखेको छ र हजुरहरूको तालिमको विषय पनि रहेको छ बालमैत्री वातावरण, गुणस्तरीय शिक्षा। आखिर बालमैत्री वातावरण अर्थात् बालमैत्री भनेको चाहिँ के रहेछ? हाम्रो सर विनोद सरले बताइदिनुहोस् न।
हस्, धन्यवाद। र एकछिन हामी सबैजना केही बालकहरूलाई सम्झ्यौँ र एउटा बालकले आफ्ना अधिकारहरू प्रयोग गर्न अथवा आफ्ना कर्तव्यहरू पुरा गर्न उसलाई के कस्तो वातावरणहरू भयो भने उसले त्यसलाई सहज रूपमा गर्न सक्छ, त्यस्तो वातावरण उपलब्ध गराउनु नै बालमैत्री कक्षा कोठादेखि लिएर स्कुलका कुराहरू आउने गर्छन्। र अब यसमा अझै स्पष्ट रूपमा भन्नुपर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने सुरुमा त बालमैत्री कक्षा कोठा नै हुनुपर्छ। बालकले एक आपसमा हिँड्दा, कुराकानी गर्दा त्यहाँ सहजता उसले महसुस गर्नुपर्छ। त्यसै गरी स्कुलको ग्राउन्डदेखि लिएर खानेपानीको अवस्था र उसले जाने बाथरुमको अवस्था र खेल्ने अवस्था सबैमा उसलाई सहज किसिमबाट पहुँच हुनुपर्छ। र यति मात्र होइन, हामी सबैले जोड दिनुपर्ने कुरा के भने फिजिकल इन्फ्रास्ट्रक्चर बाहेक उसले मानसिक रूपमा र उसले संवेगात्मक रूपमा पनि उसले आफूलाई अत्यन्त सेफ फिल गर्नुपर्छ। यी सबै कुराहरू एक रूपमा हामी बालमैत्री कक्षा कोठा अथवा बालमैत्री विद्यालय भनेर बुझ्न सक्छौँ।
अब चाहिँ म नारायण सरतर्फ जान चाहेँ। सरले पनि भन्नुभयो बालमैत्री भनेको के हो भन्ने कुरा। अब हजुरको विचारमा चाहिँ बालमैत्री भनेको के जस्तो लाग्छ र हजुरको विद्यालयमा चाहिँ बालमैत्री विद्यालय छ कि छैन, हैन छैन भने अब कसरी बनाउन सकिन्छ? यो तालिमपछि हजुरले आफ्नो विद्यालयलाई कसरी म बालमैत्री यसरी बनाउँछु भनेर योजना तयार पारिराख्नु भएको छ?
धन्यवाद। बाल मैत्री भन्नाले विद्यालयमा विद्यार्थीहरूको, बालकहरूको अनुकूल अनुसारको वातावरण क्रिएट छ कि छैन त्यसलाई बुझ्नुपर्छ। अब सबै हाम्रो नेपालमा भएका विद्यालयहरूमा धेरैजसो ठाउँमा बाल मैत्री सबै ठाउँमा छ भनेर त भन्न सकिँदैन। अब आफ्नो विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूको लागि अनुकूलको वातावरण सिर्जना गराउनुपर्छ। जस्तै सरसफाइको, टोयलेटको असुविधा छ भने टोयलेटहरूको, लेडिज जेन्ट्सको छैन भने त्यो खालको बनाउन आवश्यक छ। फर्निचरहरू अनुकूल विद्यार्थीको उमेर, उसको स्तर अनुसारको छ छैन त्यो खालको बनाउन म प्रयास गर्नेछु। आदि कुराहरूमा म अब यस तालिमबाट फर्केपछि नपुग भएका, बाल मैत्रीमा नपुग भएका कुराहरू सुधार गर्ने प्रयासमा लाग्नेछु भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
मैले भोलानाथ सरलाई सोध्न चाहेँ, तपाईँको विचारमा विद्यार्थीहरूले चाहिँ कसरी बुझाए पढायो भने चाहिँ बुझ्छन् जस्तो लाग्छ?
मेरो विचारमा बालबालिकाहरूले चाहिँ बुझ्न तयारी भएको अवस्थामा, जान्न तयारी भएको अवस्थामा र जान्न उत्सुक भएको अवस्थामा हामीले बालबालिकाहरूलाई विविध कुराहरू विषय सम्बद्ध अथवा अन्यथा अथवा अन्य विविध विषयहरूलाई चाहिँ हामीले सिकाउन खोजियो भने उनीहरूले सिक्न चाहेको अवस्थामा, तयारी भएको अवस्थामा मात्र हामीले सिकाउन खोजियो भने बालबालिकाले सिक्न पनि सक्छन् र उनीहरूको अधिकार पनि त्यसमा प्रयोग भएको हुन्छ भन्ने लाग्छ मलाई।
अब चाहिँ म शान्ति मिसलाई प्रश्न गर्न चाहेँ। हजुरको विचारमा चाहिँ हजुरले आफू कक्षा कोठामा छिरिसकेपछि चाहिँ बालबालिकालाई कसरी अध्ययन अध्यापन गराउनु भयो भने चाहिँ बालबालिकाले राम्रोसँग बुझ्छन्, विद्यार्थीहरूले राम्रोसँग बुझ्छन् जस्तो लाग्छ?
बालबालिकालाई उनले चाहे अनुसारको खेलहरू खेलाउने, गीतहरू गाउने, नाच्ने, उनीहरूलाई जे इच्छा छ त्यही गर्न दिने। तिनीहरू खेल्दा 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 अनि उनीहरूको खुसी अनुसार, जस मैले एउटा प्री नर्सरीको कुरा गर्दैछु, शिशु कक्षाको पहिला, किनभने पहिल्यै जगबाटै लाने कुरा गर्दैछु र तिनीहरूको इच्छा अनुसारको उनको मनोभावना बुझेर अध्यापन गराएदेखि बल्ल उनीहरूको इच्छा पुरा गर्न सकिन्छ, पढाउन सकिन्छ भन्ने लाग्छ। र बच्चाहरूको लागि नै यही गर्न उपयुक्त हुन्छ। जे होस् उनीहरूका इच्छा अनुसार अध्यापन गराउनुपर्छ। धन्यवाद।
अब चाहिँ म विनोद सरतर्फ जान चाहेँ। हजुरले चाहिँ धेरै ट्रेनिङहरू पनि दिइसक्नुभयो होला, अहिले पनि आरफोसीद्वारा सञ्चालित कार्यक्रममा ट्रेनिङ दिइराख्नु भएको छ। तपाईँको विचारमा चाहिँ तपाईँले चाहिँ कसरी तालिम लिन आएका व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी ट्रेनिङ दिनुभयो भने चाहिँ उहाँहरूको व्यवहारमा परिवर्तन आउँछ र उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ जस्तो लाग्छ?
हस्, धन्यवाद। र यहाँ अहिले भाइले मलाई सोधेको कुरामा कसरी तालिम प्रदान गर्दा शिक्षकले कक्षा कोठामा बाल मैत्री किसिमले पढाउन सक्छन् भन्ने कुरामा म केही राख्न चाहन्छु। र त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने विद्यार्थीले कसरी सिक्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र बालमैत्री कक्षामा हामीले सामान्यतया केही विधिहरू छन्, ती विधिहरूलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। अहिले म शान्ति म्याडमले भनेको कुरालाई अझ जोड दिन चाहन्छु। सबैभन्दा प्रभावकारी विधि भनेको केटाकेटीलाई सिकाउने भनेको खेल विधि हो। किनभने केटाकेटीलाई खेल खेल्न भनेपछि अत्यन्तै राम्रो मान्ने गर्छन् र हामीले जे विषयवस्तुहरू कक्षामा पस्किन खोजिराखेका छौँ त्यो खेलको माध्यमबाट पस्कियो भने त्यो सबैभन्दा प्रभावकारी हुने देखिएको छ। र अर्को दोस्रो विधि भनेको कथा विधि हो। त्यो भनेको हामी सबैजना कथा सिक्न भनेपछि उत्सुक हुन्छौँ, कथा सुन्न इच्छुक हुन्छौँ र हामी सबैले त्यो कथामा के भएको छ, कसरी चाहिँ अगाडि बढिराखेको छ, के के पात्रहरू छन् भनेर हामी त्यसलाई चाहिँ छलफलको विषयवस्तु पनि बनाउँछौँ, कक्षा बाहिर पनि, घरमा पनि, अन्य स्थानमा पनि। र यदि हामीले कथा विधिबाट विद्यार्थीहरूलाई शिक्षण गर्न सक्यौँ र त्यस्ता कथाहरू आफैले बनायौँ र गाउँ समाजमा भएका कथाहरूलाई टप्रक्क टिपेर त्यसमा हामीले छलफल गऱ्यौँ भने अर्को एउटा प्रभावकारी हुन्छ। र मैले तालिम दिँदाखेरि पनि यी विधिहरूलाई बढीभन्दा बढी जोड दिने गर्छु। र अर्को तेस्रोमा मैले के भन्न चाहेँ भने हाम्रो जुन तल्लो कक्षाहरूमा पनि फरक फरक विषयलाई फरक फरक तरिकामा फरक फरक समयमा पढाउने छ र अहिले पछिल्ला चरणहरूमा त्यसलाई एकै किसिमले पढाउनु पर्छ भनेर ग्रेड टिचिङको कन्सेप्ट पनि आएको छ। यसलाई हामी इन्टिग्रेटेड लर्निङ भन्छौँ, एकत्रित किसिमले हामीले पढाउनु पर्छ। र त्यो भनेको के हो भने एउटा बच्चालाई पूर्ण विद्यार्थीको रूपमा लिएर एउटा विषयवस्तुलाई नै समातेर हामीले गणित, विज्ञान, सामाजिक के पढाउने हो विषयवस्तु मार्फत पढाउनु पर्छ। यी सम्पूर्ण कामहरू गर्न हामीले घर र समाजसँग जोडेर चाहिँ पढाउन सक्यो भने सहज हुन्छ। र अहिलेको ठुलो भनेको स्कुल र घर समाजको दूरी बढिरहेको अवस्थामा घर समाजमा घटेका घटनाहरूलाई हामीले विद्यालयभित्र ल्याएर खेल विधि, कथा विधि, एकत्रित विधिबाट पढायौँ भने राम्रो हुन्छ भनेर म हरेक ट्रेनिङहरूमा जाँदाखेरिमा शिक्षक साथीहरूमा यो कुराहरू सेयर गर्दै आएको छु र यहाँ पनि त्यही गर्दैछु।
हजुरको स्कुल वरपरका हैन समुदायका बालबालिका, कतिपय बालबालिकाहरू चाहिँ विद्यालयमा हैन आउन सकेका छैनन् होला। त्यसमा चाहिँ ती बालबालिकालाई चाहिँ तपाईँको विद्यालयमा चाहिँ कसरी, ती बालबालिकालाई चाहिँ कसरी तपाईँले आफ्नो विद्यालयमा ल्याउन सहयोग गर्नुहुन्छ? हजुर शिक्षकको नाताले केही बताइ।
मेरो विद्यालयमा प्रायःजसो मेरो अहिले मैले अनुभव गरे अनुसार, मैले डाटा सङ्कलन गरे अनुसार चाहिँ त्यति बालबालिकाहरू विद्यालयभन्दा बाहिर त त्यति छैनन्। तैपनि अब विद्यालय भर्ना भएर केही अवधि चाहिँ केही समय चाहिँ अध्ययन गरेर विविध कारणहरूले गर्दाखेरि बाहिर रहेका छन्। विशेष गरी आर्थिक कारणले, मेरो विचारमा आर्थिक कारणले चाहिँ अथवा पारिवारिक कारणले गर्दाखेरि उनीहरू विद्यालयबाट बाहिर नै पुग्ने बाध्यता छ भने भएको त्यसलाई चाहिँ पारिवारिक सर्वेक्षण गरेर अथवा घर दैलो कार्यक्रम गरेर त्यो कारण खोजेर त्यसपछि यदि विद्यालयले गर्न सक्ने, उनीहरूलाई सुविधा दिन सक्ने स्थितिको चाहिँ बच्चाहरू छन् भने त्यो हामीले विगतमा पनि त्यो ल्याउने गरिएको छ। विद्यालयले केही सहुलियतहरू सुविधाहरू उपलब्ध गराएर बच्चाहरूलाई विद्यालयमा ल्याएर भर्ना गराउने र विद्यालयले छुट्टै खालको चाहिँ कापी कलमहरू केही उपलब्ध गराएर अथवा विभिन्न सङ्घ संस्थाहरूसँग सम्पर्क गरेर उनीहरूलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू चाहिँ उपलब्ध गराएर पनि ल्याउने गरेका छन्। र अब पनि त्यस्ता खालका बालबच्चाहरू फेला पारियो भने घर दैलो कार्यक्रम गर्दाखेरि अथवा अन्य सर्वेक्षणहरू गर्दाखेरि त्यस्तो बालबच्चा फेला पारिएको खण्डमा चाहिँ हामीले विद्यालयमा ल्याएर विद्यालयको तर्फबाट पनि उनीहरूलाई सहयोग गरेर विद्यालयमा भर्ना हुनु चाहिँ अथवा विद्यालयमा निरन्तर रूपमा आइरहन सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
अझै बढी मात्रामा चाहिँ लेडिज साथीहरू होइन, छात्र विद्यार्थीहरू चाहिँ विद्यालय आए तापनि राम्रोसँग दिनभरि उपस्थिति हुन नसक्ने, घरको काम गर्नुपर्ने, अझै स्पेसली गाउँमा होइन, स्पेसली गाउँमा चाहिँ अलिकति घरकै काममा व्यस्त हुने, विद्यालय आए तापनि कहिले गृह कार्य नगरी आउने, विभिन्न समस्याहरू प्रस्तुत गर्नुहुन्छ र त्यसलाई समाधान गर्नको लागि चाहिँ विद्यालय परिवार र शिक्षकले चाहिँ के गर्न सकिन्छ बताइदिनुहोस् न।
यस्ता समस्याहरूलाई समाधान गर्नको लागि हामी सबैले विद्यालयको सबै परिवारले सबैलाई सम्झाइ बुझाइ गरेर उहाँहरूको अभिभावक आमा बुवालाई प्यारेन्ट्सहरूलाई सम्झाएर तपाईँहरूले, किनकि उनीहरू घरकै कामले गर्दाखेरि नियमित विद्यालय आउन नपाउने, गृह कार्यहरू गर्न नपाउने भएको कारणले पहिला त हामीले आमा बाबुहरूलाई नै सम्झाइ बुझाइ गरेर विद्यालयमा उनीहरूलाई बढीभन्दा बढी ल्याउन सकिन्छ। धन्यवाद।
हजुरले चाहिँ धेरै बालबालिकाको क्षेत्रमा चाहिँ धेरै ट्रेनिङहरू पनि दिनुभयो होला र दिइराख्नु भएको पनि छ होला। आफ्नै आफ्नो तर्फबाट चाहिँ डाटा पनि सङ्कलन गरिराख्नु भएको छ होला बालबालिकाको क्षेत्रमा। तपाईँको विचारमा चाहिँ हाल नेपालको परिवेशमा बालबालिका र बाल अधिकारको सम्बन्ध चाहिँ कस्तो छ जस्तो लाग्छ?
हस्, धन्यवाद। समग्र नेपालको विषयमा कुरा गर्दा पक्कै पनि एउटा समस्या त अघि सर म्याडमहरूले भन्नुभयो जस्तो विद्यालयमा भर्ना भइसकेका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा कसरी दिने भन्ने एकातर्फ छ भने अर्कोतर्फ विद्यालय बाहिर भएका विद्यार्थीलाई कसरी विद्यालयभित्र लिने भन्ने त छँदैछ। र यसपछिका कुरामा अझ एक स्टेप अगाडि बढेर हेर्ने हो भने बाल अधिकारको अवस्था कस्तो छ भन्दाखेरि पक्कै पनि पहिलाभन्दा केही न केही सुधार त आइरहेकै छ। र सरकारले पनि आफ्नो राष्ट्रिय नीतिहरूमा बाल अधिकारलाई अत्यन्त प्राथमिकता साथ विगत केही वर्षदेखि लिँदै आएको छ र त्यस सँगसँगै अन्य गैर सरकारी संस्थाहरू जो शिक्षा र स्वास्थ्यमा काम गरिरहेका छन् उनीहरूको एउटा प्रमुख उद्देश्य भनेको कसरी बाल अधिकार सम्बन्धी अवेरनेस लिएर आउने र त्यसलाई कसरी घरमा र विद्यालयमा स्थापित गर्ने नै छ। यसरी हेर्दा सङ्ख्यामा धेरै नै सुधार आएको देखिन्छ। तर पनि म जति पनि नेपालको भागहरूमा गएर बाल अधिकार सम्बन्धी केही हेर्ने मौका पाएको छु, त्यसमा मैले के देखेको छु भने गुणात्मक सुधार चाहिँ अझ आवश्यकता छ। र बाल अधिकार भन्ने बित्तिकै अधिकांश ठाउँमा अलिकति फिजिकल इन्फ्रास्ट्रक्चर राम्रो भए मात्र हुने भन्ने जुन रूपमा बुझिएको छ र प्र्याक्टिस आएको छ, त्यसमा म के भन्न चाहन्छु भने उहाँहरूको संवेगात्मक, उहाँहरूको मानसिक रूपमा उहाँहरू कतिको चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, त्यसमा उहाँहरूले कतिको सेफ फिल गर्नुहुन्छ, जुन उहाँ साइकोलोजिकल, उहाँ इमोसनल, त्यो कुरामा चाहिँ अझै कम भएको जस्तो लाग्छ। यसलाई हामीले चाहिँ गुणात्मक रूपमा परिवर्तन आउनु जरुरी छ र पक्कै पनि सङ्ख्यात्मक रूपमा परिणत आइसकेपछि बिस्तारै बिस्तारै गुणात्मक रूपमा नै परिवर्तन आउँछ भन्ने हामीले आशा लिएको छौँ।
मैले नारायण सरलाई प्रश्न गर्न चाहेँ। अघि पनि हामी बालमैत्रीको कुरा गरिरहेका थियौँ र मैले फेरि पनि बालमैत्री नै कुरालाई जोड्न चाहेँ। तपाईँको विद्यालय बालमैत्री छ कि छैन? यदि अब बालमैत्री बनाउनको लागि चाहिँ तपाईँको समग्र विद्यालयले चाहिँ के गर्न सक्छ, अर्थात् तपाईँको विद्यालयको चाहिँ दायित्व के हुन सक्छ बालमैत्री विद्यालय बनाउनुको लागि चाहिँ केही बताइदिनुहोस् न।
हस्, धन्यवाद। अब हाम्रो बालमैत्री पूर्ण विद्यालय छ भनेर त म भन्न सक्दिनँ। अब त्यो बालमैत्रीपूर्ण बनाउनको लागि आफ्नो विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूको अवस्थालाई बुझेर, जस्तै अपाङ्ग छ भने अपाङ्गलाई सहज हुने किसिमको अब टोयलेट, अब बस्ने व्यवस्था, फर्निचरको व्यवस्था आदि बनाउनु पर्ने हुन्छ। अब त्यस्तो हाम्रो विद्यालयमा त अहिले त्यति साह्रो त्यो अपाङ्ग त्यस्तो खालको त छैन, तैपनि त्यस्तो खालको पढ्न पाउने उसको अधिकार हो। अपाङ्गलाई पनि उसले पनि सहज रूपमा त्यहाँ पढ्न पाउनुपर्छ। म विद्यालयमा सुरक्षित छु भन्ने अनुभूति उसले लिन पाउनुपर्छ। त्यस्तो खालको वातावरण यदि भएमा आफ्नो अवस्था जे छ त्यो अवस्थालाई क्रिएट गर्न कुन सहज हुन्छ त्यो वातावरण म मिलाउने छु।
अब चाहिँ म भोलानाथ सरलाई प्रश्न गर्नु गएँ। सरले नै भनिसक्नुभयो बालमैत्री विद्यालयमा विद्यालय र विद्यालय परिवारको भूमिका कस्तो हुनसक्छ भनेर भन्नुभयो। त्यसमा चाहिँ बालमैत्री विद्यालयको निर्माण गर्नमा चाहिँ शिक्षक शिक्षिका, अभिभावक र स्वयं विद्यार्थीको चाहिँ कस्तो भूमिका रहन्छ?
बालमैत्री विद्यालय बनाउन र त्यसलाई सञ्चालन गर्नमा विशेष गरी शिक्षककै भूमिका रहन्छ र त्यसपछि अभिभावकको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने शिक्षकले बालमैत्रीको लागि विद्यालयमा सँगसँगै अभिभावकलाई पनि जानकारी दिनुपर्ने हुन्छ। बालबालिकाहरूलाई यो यो कुराहरूमा उनीहरूको अधिकारलाई वञ्चित नगरिदिनुहोस् भनेर शिक्षकले पनि जानकारी दिनुपर्ने हुन्छ। र विशेष गरी त्यसमा बाल अधिकार र बालमैत्रीमा शिक्षकको प्रथम भूमिका रहन्छ भने अभिभावकको अथवा घरको द्वितीय भूमिका रहन्छ जस्तो मलाई लाग्छ मेरो अनुभवमा।
बाल अधिकार कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के होला?
बहिनीले साह्रै महत्त्वपूर्ण प्रश्न उठाइन्। बाल अधिकार भनेको यो नीति निर्माण तहमा मात्र आएर हुँदैन रहेछ। बाल अधिकारको लागि अघि सरको कुरामा म फेरि जोड दिन चाहेँ, सबैभन्दा बढी घर र विद्यालयमा यो कुरा प्र्याक्टिस गर्नुपर्ने रहेछ। र यसमा एउटा कुरा यहाँलाई म के भन्छु भने हाम्रो जस्तो देशमा यसको लामो इतिहास पनि छैन र बालबालिकाले अधिकार पाउनुपर्छ, उनीहरूले राम्रो स्वास्थ्य, राम्रो विद्यालयमा राम्रो किसिमको कक्षा कोठा, राम्रो वातावरण पाउनुपर्छ भनेर आवाज उठेको धेरै धेरै लामो वर्षको इतिहास पनि छैन। त्यसो नहुँदा के पाइँदो रहेछ भने त्यसलाई कागजी रूपमा त लेखिएको छ र त्यसमा हामी नै कतिपय शिक्षकहरू, हामी नै कतिपय अभिभावकहरू, हामी नै कति समाजका चाहिँ व्यक्तिहरूले यो औपचारिक रूपमा यो कुरा ठिक छ, यो कुरा गर्नुपर्छ भने पनि अनौपचारिक रूपमा जब हामी यसलाई कार्यान्वयनमा जान्छौँ त्यो भित्रैबाट चाहिँ अलिकति नआएको हो कि जस्तो देखिने र अनि अलिकति अरूले घचघचाउँदाखेरिमा ए हो नि है, यो त बाल अधिकारमा नि पर्छ भन्ने देखिने। त्यसकारणले यो समय त पक्कै पनि यसले लिन्छ, यो एक रात दुई रात, एक महिना दुई महिना, एक वर्षमा आउने कुरा त होइन। तर मलाई के लाग्छ भने यो बढीभन्दा बढी अवेरनेसको खाँचो छ र बढीभन्दा बढी हामीले यसको चाहिँ प्र्याक्टिस गर्नुपर्छ। त्यो सुरुवात विद्यालयबाट, त्यो सुरुवात कक्षा कोठाबाट, शिक्षकबाट, र त्यो सुरुवात घरमा आमा बुबा अभिभावकहरूबाट गर्नुपर्छ। त्यसो नभइकन यो कार्यान्वयन होला जस्तो मलाई लाग्दैन।
अन्त्यमा यो रेडियो सुनेर हाम्रो कार्यक्रम सुनेर बस्नुहुने श्रोता साथीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। कतिपय हाम्रो जस्तो देशमा बाल मैत्रीपूर्ण बाल अधिकार जे जति भनेर भनिए पनि त्यो किसिमको कार्यान्वयन क्षेत्रमा गर्न सकिएको छैन। त्यसको लागि अब यो R4C बालकको पाउनुपर्ने अधिकारका बारेमा दिएको ट्रेनिङबाट यो ज्ञानवर्धक छ। यसबाट हामीले तालिम लिएर हामीले आफ्नो कार्यक्षेत्रमा र गाउँटोल छिमेकमा यो कुरा बुझाउनेछौँ भन्ने मलाई लागेको छ।
मैले विनोद सरलाई सोध्न चाहे, अन्त्यमा चाहिँ हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोता साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। यो तालिम दिने सिलसिलामा र कतिपय अवस्थामा आफैले तालिम लिने सिलसिलामा देशका विभिन्न ठाउँहरूमा र अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न देशहरूमा जाँदाको अनुभवलाई एकछिन सम्झँदाखेरिमा मलाई पक्कै पनि यो कास्की जिल्लाको यो लुम्ले भन्ने स्थानमा पोखराका विभिन्न भेगका शिक्षक साथीहरूसँग छलफल गर्दा अत्यन्त खुसी महसुस भएको छ। खुसी यस अर्थमा भएको छ कि शिक्षक साथीहरू अत्यन्त जिज्ञासु हुनुहुन्छ र शिक्षक साथीहरू समस्या मात्र होइन, त्यसका समाधानका उपायहरू पनि ल्याएर छलफल गर्नुभएको छ। र पक्कै पनि मलाई के आशा लागेको छ भने हामीले यो 2 दिने तालिममा जे कुराहरू छलफल गऱ्यौँ, एक आपसमा हाम्रा अनुभवहरू आदान प्रदान गऱ्यौँ र शिक्षक शिक्षकमै उहाँहरूले आफ्ना राम्रा सक्सेस स्टोरीहरू सेयर गर्नुभयो, त्यो पक्कै पनि विद्यालयमा लिएर जानुहुनेछ र त्यो विद्यालयमा उहाँहरूले प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, विशेषतः मलाई विश्वास छ यो विद्यार्थी भाइ बहिनीहरूले धेरै सुन्नुभएको होला, उहाँहरूलाई म के अनुरोध गर्छु भने यो बाल अधिकार भन्ने चिज अरूले तिम्रो अधिकार यो छ, यो ल्याऊ, यो प्रयोग गर्नुपर्छ भनेर त कक्षा कोठामा कुनै कुनै बेला सिकाइएला, तर आफू पनि त्यसमा सचेत हुनुपर्छ र त्यो अधिकार लिन आफू पनि अगाडि बढ्नुपर्छ। र त्यो किन चाहे घरमै अथवा विद्यालयमै किन नहोस्, शिक्षकदेखि अभिभावकहरूदेखि लिएर मेरो अधिकार यो छ, यसलाई मैले प्रयोग गर्न पाउनुपर्छ र म प्रयोग गर्छु भनेर यसलाई राम्रोसँग चाहिँ राख्नुपर्छ र अगाडि बढ्नुपर्छ। यहाँहरू सबैलाई म यसको चाहिँ शुभकामना दिन चाहन्छु र यो रेडियो टिमका भाइ बहिनीहरूले जुन मलाई आफ्ना केही अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, यसको लागि उहाँहरूलाई म धन्यवाद दिन्छु। हस्त नमस्कार।
मलाई यो R4C दिएको तालिम एकदम महत्त्वपूर्ण लागेको छ, किनकि यो बाल मैत्री सबै बालबालिकाको लागि अधिकारको लागि कुराहरूको लागि सिकाइएको छ र यसले यो रेडियो मार्फत आउने कार्यक्रममा सबैले यो कार्यक्रम सुनिदिनु होला र आफ्नो अधिकार लिन कसैले ला भनेर दिँदैन, आफूले अघि बढेर आफ्नो अधिकार लिनलाई आफू नै अघि बढ्नुपर्ने हुन्छ र सबैले यो कार्यक्रम सुन्नुहोला, सुनिदिनु होला। उहाँले सञ्चालन गरेको कार्यक्रम अति महत्त्वपूर्ण छ। हस्त धन्यवाद बहिनीलाई पनि।
धन्यवाद। अन्त्यमा मैले आज जुन हाम्रो यहाँ बालबालिका सम्बन्धी, बाल अधिकार सम्बन्धी, बालमैत्री सम्बन्धी विभिन्न तालिम सम्बन्धी विभिन्न विषयवस्तु सञ्चालन भइरहेको छ। यो रेडियोहरू सुनेर बस्नुहुने, यो बालबालिका सम्बन्धी रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू र विशेष गरी बालबालिकाहरूले आफ्नो अधिकार क्षेत्र, आफ्नो सिमाना कति हो, अधिकार हो भन्दैमा फेरि जथाभावी मेरो अधिकार हो भन्दै भनेर चाहिँ जिकिरी गर्ने र अभिभावकसँग अथवा विद्यालयको सम्पूर्ण सर म्याडमहरूसँग चाहिँ जिकिरी गर्ने, असान्दर्भिक कुराहरूमा जिकिरी गर्ने ती कुराहरू पनि हुन्छन्। र ती कुराहरू मैले के के कुराहरूको चाहिँ अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरा ठम्याएर आफूले पाउनुपर्ने अधिकारका कुराहरू थाहा पाएर त्यो अधिकार चाहिँ आफूले खोज्नुपर्छ, अभिभावकसँग पनि खोज्नुपर्छ र विद्यालयमा पनि खोज्नुपर्छ र त्यसलाई सदुपयोग गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ भन्ने कुराको सन्देश दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दुवै साथीलाई। श्रोता साथी, हाम्रो बारेमा अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा लाइक गर्न सक्नुहुन्छ। साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गर्न सक्नुहुन्छ। ल त साथी, अर्को हप्ता भेट्ने बाचा गर्दै म विजय बिदा हुन्छु। नमस्कार।